होइन, कस्तो गर्मी हो यो काठमाडौँ भन्ने ठाउँ त। म त्यस्तै गराउने फेरि साँच्चै।
अब तिमीलाई यही ठाउँमा नआई भएन, काम कुरोको के टुङ्गो लागेको छैन, किन आउनु परेको अहिले नै?
अब जिन्दगीमा अगाडि बढ्नुलाई के न के रिक्सा त लिनै पर्यो नि बुढी। अब रिक्सा नलिकन कसरी अगाडि बढ्ने हो र?
रिक्सा होइन, रिक्स। अब यत्रो ठाउँमा चिन्जानेको कोही पनि छैन, अनि यो रिक्सले कसरी लिन्छौ हौ तिमी? कहाँ बस्ने हो? त्यो कोठा खोज्नेलाई फोन हान।
खै फोनले त कहाँ कहाँ लुकाएको थियो फोन पनि।
बसमा
हेलो, भाइ, म त्यो फेसबुकमा त्यो लिन आएको थिएँ नि कोठा, क्या कोठा, अनि आइसक्यौ। ल आयो फेरि, हामी त राम्रो भएन भने त फेरि हामी त मान्दैनौँ नि फेरि। ल ल ल,
के हो नि?
आइस है, राम्रो छ अरे कोठा एकदम।
खै मलाई त यो फेसबुक र विश्वासै लाग्दैन भने फोन पनि खै। ए बुढा, ऊ त्यो चस्मा लाउने मान्छेले हेर्दा हामीलाई कसरी हेरेको, के त गुन्डा जस्तो छ।
यो सहरको मान्छेको त के भर हुँदैन हौ, पछि पछि पो आउनु थाल्यो त।
लुटपाट गर्न होला, सँगै आइरहेको छ भनेको।
भन किन पख्ने हो, हामी चिन्दैन तिमीलाई।
ए पखाउनु त पखाउनु भने त्यो पकाउनु पकाउनु।
मैले किन पछि परेको भनेको
पकाउनु पऱ्यो।
हामी चिन्दैन तिमीलाई।
हाम्रो ब्यागमा बन्दुक छ, बन्दुक।
म एक्स माओवादी कार्यकर्ता हो है हामी।
के कुरा गरेको यार, तपाईँ ठुलै होइन भने?
कस्तो यो त जासुस जस्तो।
म घर खोज्ने मान्छे हो कि, अघि फोन गरेको होइन मैले।
ए
त्यो फेसबुकको दाइ।
अनि कस्तो कालो छ त, फेसमा त गोरो देखाएको थियो।
त्यसरी होस्, म घर खोज्ने मान्छे हो, आउनुहोस्। ढिलो भइसक्यो, कति कुर्नु यार, छिटो आउनु।
ल अगाडि
त्यो कोठाको दलाल त हो नि है।
ए हो के हो, छिटो आउनु।
ए अघि लाग्नु भयो कि बालेर।
पहिलोचोटि काठमाडौँ आएको हो?
होइन, हामी पहिला धेरैचोटि आइसक्यो।
के डराइरहेको, आउनु छिटो।
हाम्रो कान्छी आमाको घर पनि छ,
यहीँ नजिकै अब आफ्नै मान्छे घर पनि छ क्या, पुलिसको इन्सपेक्टर पनि हाम्रो मान्छे छ है।
घर छ। आमाको साथी हो।
ल घर चाहिँ हो है, घर त कस्तो हरियो है। तपाईँ रुम चाहिँ उता हो, ल आउनुहोस्।
ए
ढोका लाउनु पर्छ फेरि खोलेपछि यहाँ त। ल आउनुहोस्।
कुकुर त छैन नि।
छैन छैन केही छैन, आउनु। ए घरबेटी आमा, ए
कहाँ बिहा
घर हेर्न आएको, उहाँहरू कोठा हेर्ने मान्छे।
कसको घर?
तपाईँको घर?
घर कहाँ? खो मेरै घर त हो नि।
उहाँहरू चाहिँ रुम खाली छ भनेर हेर्न आउनुभएको।
किन आएको रे?
कोठा हेर्न।
कसको कोठा?
तपाईँको घरको कोठा के बस्नलाई?
या कस्तो भुलेर ल्यायो मैले त। के गर्नु, अब बुढी भइसक्यो, बिर्सेको बिर्सै गर्छ। कुर्सीमा बस्ने हो।
होइन होइन, यही नै बस्नु।
जान्छ जान्छ। कोठा त भाडामा दिने हो है, तर अन्तर्वार्ता दिनुपर्छ। हुन्छ कि हुन्न? कतिजना बस्ने हो?
बुढा र बुढी दुईजना मात्रै हो।
बच्चा पाएको छ कि छैन? पाउने प्लेन छ कि छैन?
प्लेन त चढे छैनौँ अहिलेसम्म हामी है।
बच्चाको योजना छ कि छैन भनेको क्या?
बच्चाको अब हामी त प्लेन चढ्न पाएको छैनौँ, बच्चाले कहाँबाट चढ्ने?
बच्चा पाउने योजना छ कि छैन भनेको।
ए कति छाडिने रहेछ यो बुढी त है, सबै सोध्छु।
अहिलेसम्म छैन।
राति कति बजी सुत्ने गरेको छ?
तपाईँले के भन्नु खोजेको?
10-11 जति बच्छ।
महा हुँदैन, राति 9 बजे त सुत्नै पर्छ।
रातिसम्म उठेर बस्यो भने बत्तीको पैसा धेरै आउँदैन।
ए
जहाँ रक्सी खान्छ खाँदैन।
खान्न खान्न,
तिमीले होइन उसले।
पाए पो खाने,
खाँदैन।
धारामा कति पनि पानी आउँदैन हुन्छ। साथीभाइ कोही पनि ल्याउन पाउँदैन हुन्छ।
यहाँ त कोही पनि चिन्दैन, हामीले को आउँछ र?
बुढाबुढी झगडा गरेर रुन पाउँदैन हुन्छ। घर फर्किने गरेर हाँस्न पनि पाउँदैन हुन्छ।
यसो गरौँ न, खान हाग्न मुत्न नै बन्द गर्छौँ, हुन्छ?
साह्रै असल मान्छेहरू डेरामा बस्न आएछ, साह्रै खुसी लागेर ल्यायो। कहाँ बिहान कोठा हेर्न जाउँ न त।
जाउँ न कोठा हेर्नु जाउँ।
अब ल कोठा यही हो है। यो चाहिँ मेरो छोराको कोठा अनि त्यो छोराको बेड हो। अब छोरा छैन, विदेश गयो। यो बेडको 1000 रुपियाँ, कोठाको 6000, 7000 रुपियाँ भयो है।
ए यो बेडको मात्रै 1000 रुपियाँ, अलि मिलाइदिनु न।
उहाँ अब त्योभन्दा कति मिलाउने, अरूलाई भए 8000 भन्थ्यो है, तिमीहरूलाई भएर 7000 भनेको। ल
ल ल,
आफ्नै घर सोचेर बस्यो भयो भने।
यत्रो तिरेसी त आफ्नै घरै सोच्नु पऱ्यो नि।
ल अनि के त्यो ठुलोपट्टि नबलो है,
किन?
पैसा धेरै उठ्छ। ल अनि घर भाडा चाहिँ महिनाको एक गति ट्वाक्क है, दायाँ बायाँ होइन।
दाइ, अनि मेरो कमिसन खोइ त?
कति हो?
1000 रुपियाँ।
होइन, दुलो दुलोमा पैसा बुझाउनु पर्ने के हो के हो?
अब काम साम पायो भने त ठिकै हो पैसा, अब कामै पाएन भने चाहिँ यो महिनाको 7-7 हजार चाहिँ कहाँबाट ल्याएर तिर्नु?
अब तराई तर्नु पऱ्यो नि। मैले त अघिदेखि भनिरहेको छु त, रिक्सा त लिनै पर्छ क्या बुढी।
तिम्रो रिक्सा ल्याउँदै रिक्सा लिएर चलाऊ, रिक्स रिक्स। तिम्रो यो इङ्ग्लिसले त नि पायो काम।
दाइ यही हो कोठा?
हो बहिनी, यही हो।
कमलिका होइन?
त्यस्तै लाग्यो मलाई पनि। कहाँबाट आयो?
ए अनि पैसा चाहिँ कति छ कुन्नी?
पैसा महिना 7000, अन्त 10,000 छ, त्यो त मिलाइदिएको।
ठुले सहनशीला, तिमीहरू सहर आयो भनेर म पनि गाउँमा के बसिराख्नु भनेर सहरतिरै लागेको।
तँ चाहिँ किन आएको नि बत्ती बालेर?
अनि तिमीहरू पनि किन आएको नि?
हामी त सहरमा आनन्दको जिन्दगी जिउन आएको बत्ती बालेर। अब हामी त अरू जस्तो होइन क्यारे, अलिअलि भए पनि पढे लेखेका छौँ, गतिलो जागिर पाइन्छ।
अब तैँले त पढेकै छैन छोरीले है।
हेरौँ ल के लछार्दो रहेछ। जिन्दगीको गोरेटोमा मान्छे कहाँबाट कहाँ पुग्छ भनेर कसलाई के थाहा।
अक्का आँगनमा बसेर यसै लुगा धुने हो। तिमीहरूको पनि आफ्नै घर होइन घरमा बसेपछि।
त्यही आफ्नै घर सोचेर धोको हो बत्ती बालेर।
खोइ नानी, अब आफू पनि मुखले ठिक्क पार्न जान्दिनँ, अरूले गरे पनि बुझ्दिनँ। ए म यहाँ ल ल छिटो छिटो निचोरेर सुकाइदिइहाल त, यहाँ फोहोर नगर। छुट्याउ छुट्याउ, अब भने पनि मान्दैन, अर्काको घर फोहोर नगर भन्ने सुन्दैन। छुट्याउ छुट्याउ।
हेलो
हेलो बाबु, त्यहाँ कस्तो छ बुहारीलाई?
अँ आमा सबै ठिक छ।
अनि काम पाइस् कि पाइनस् त?
ए अँ पाइन्छ काम त, अब आइहालेछु कि सहरमा, अब यसो के त खोजेर पाइहाल्यो नि।
अब भाग्यमानी भए अब यहाँ गाउँमा सबै ठिकै छ, आफ्नो ख्याल गर्नु है।
ल ल। ओहो कोमलिका, कस्तो राम्रो देखिएको तँलाई। उहाँ चाहिँ को नि?
उहाँ चाहिँ मेरो अङ्कल, मायाको आगो लागेकी कोलमको दमकल।
ए है,
अनि तिमीहरूले जागिर पायौ त?
कहाँ पाउनु खोजिरहेको छु अब।
यस्तो आर्थिक मन्दी लागेको बेला कहाँबाट पाइन्छ जागिर भाइ?
त्यही भनेको, यहाँ बाँच्नलाई त टेक्निक चाहिन्छ, टेक्निक। मैले त कति धेरै जागिर पाएको छु नि ठुले, तर छानी छानी गर्ने हो।
अँ छानेरै देखिरहेको छु। बरु कोमलिका मिल्छ भने मलाई नि एउटा जागिर खोजिदेऊ न।
अब तिमीहरू जस्तो पढे लेखेको मान्छेहरूलाई कसरी जागिर खोज्दैन सक्छु र? जा।
काम केही छ साउनी?
छैन छैन, आर्थिक मन्दीको लागि काम साम केही छैन।
हस्
यसो बढार्ने सढार्ने केही छ कि?
हजुर छैन छैन।
भाँडाहरू पनि राम्रो मोल्नुहुन्छ, म पनि मोल्छु।
ए हजुर छैन छैन, काम केही छैन।
ल हस् ल।
धन्यवाद दिदी।
के गर्ने, काम पनि पाएन, यो सहरमा त बस्न गाह्रो हुन्छ क्या बुढी।
अब एकै दिनमा त हिम्मत नहार्नु न, अब आज पो पाइएन त, अब भोलि त पाइहालिन्छ नि। यस्तो हार्ने कुराहरू पनि हुन्छ,
त्यत्रो पैसा चारे कहीँ केही काम छैन भन्छन्।
एक दिनमा त कहाँ पाउँछ त बुढा। ल गेट खोल्नु त।
ल होइन, चाबी लगाइदिएछ क्या हो? होइन, ओहो चाबी पो लगाइदिएको रहेछ त। अनि कति बज्यो? ए 9 बजिसकेछ त। 9 बजीभन्दा अगाडि आउनु भनेको थियो हामीलाई। बोलाउँछ।
बजु,
घरबुटी आमा, घरबुटी आमा,
घरबेटी बजु
ए दाँती बुढी,
कहाँ सुत्ने होला?
खत्तेर कि बुद्धि नै अब कस्तो भने के, यो त नाग्न सकिहाल्छौँ नि हामी है। नागौँ पख, म चढ्छु त्यसपछि तिमी है, तिमी आऊ। हो हो
साडीमा अल्झेर मरिन्छ कि क्या?
झन्डै गाना फुस्किने मेरो। अँ खोइ त खोल्दैन ढोका, म त झ्यालबाट भन्छु। घरबुढी आमा, घरबुढी आमा, के गर्नु होला? तिमी यहाँ बस्दै गर, टोयलेटतिर छ कि म बाहिरबाट कराएर आउँछु है त। छैन त टोयलेटमा भन्नु, अब के गर्ने? कतै गएर बसौँ भन्दा पैसा पनि छैन। अब हे भगवान्, कस्तो हो यो काठमाडौँ भन्ने ठाउँ त। घरबेटीले ढोकै नखोलिदिने राति भएपछि के गर्ने अब?
चुपचाप नखोलेसम्म बस्ने।
हे भगवान्, कस्तो दशा आइलाग्यो भनेको यहाँ। यस्तो पनि दिन देख्नु पर्दो रहेछ। यस्तो चिसो भुँडी फुलेर पात आयो भने के गर्ने?
सुतेको?
हिजो राति उहाँ त्यत्रो बोलायो, तपाईँले सुन्नु नै भएन। अन्त के अरे पेटमै सुत्नु पऱ्यो नि। हामी त हिजो राति घरको न घाटको भयो त, यसो हामी छ नि हेरिदिनु पर्थ्यो होला नि त हजुर।
वाह, मेरो अरू कुनै कामै छैन, तिमीहरूको चियो चर्चो गरेर बस्न सक्छु। अब मैले घर बाटोमा दिइहाल्यो है, अब तिमीहरू आऊ कि नआऊ कि, अब बाटोमा सुत कि, छु मतलब
त्यही पनि त यसो घरबेटी आमा।
के सोचेको? यो धर्मशाला हो, तिमीहरूलाई जे मन लाग्छ त्यही गर्ने।
ल अब त्यो खै चाबी साबी यसो बनाउन पाए हुन्थ्यो, सजिलो हुन्थ्यो कि राति कामबाट आउँदा पनि ढिला हुन्छ कि भनेर हो के अरे खास।
ओहो, बनाउँदैन चाबी। यो तिम्रो घर कि मेरो घर? बस्नु मन लाग्दैन भने जाऊ।
ल ल भयो, अब हामी अन्त बस्छौँ। भित्र बस्नु पाएर बल्ल आनन्द भयो। म त बाथरुम गएँ है टोइलेटमा।
ए मैले त भुसुक्कै बिर्सेको।
के
हिजो बिहान त्यहाँ मैले आँगनमा लुगा धुँदाखेरि बुढीले अलिअलि किचकिच गरेर यहाँ बाहिर साइडमा राखेको थिएँ, सुकाउनै बिर्सेछु। म लुगा सुकाएर आउँछु है, माथि नै आउनु ल।
ल ल ल ल ल।
ओहो, छुट्याउ। बाटामा बस्ने भएर माथि लुगा सुकाउन आउने कसले सिकायो?
किन हामीले चाहिँ सुकाउनु हुँदैन र बत्ती बालेर?
हुँदैन। अब यहाँ माथि र छतमा त घरबेटीले मात्रै सुकाउने हो। निकालिहाल आफ्नो कपडा छिटो।
अनि कहाँ सुकाउनु जानु त?
जहाँ सुकै सुका जे सुकै गर, हामीलाई छु मतलब। अब देखे यहाँ माथि छतमा सुकाउने होइन, यो घरबेटीले मात्रै सुकाउने हो, बुझ्यो? सम्झाउ है आफ्नो बुढीलाई, जे मन लाग्यो त्यही पो गर्दो रहेछ।
के गर्ने होला बुढी, सपना बुन्ने त आइयो काठमाडौँ, तर बाँच्न त निकै गाह्रो पो रहेछ। अहिले फेरि यत्रो आर्थिक मन्दी लागेको बेलामा काम पनि कतै नपाइने, पाए पनि पैसै नपाइने, भएको पसलहरू पनि सबै बन्दै भइरहेको रहेछ। के हुन लागेको देशमा खै, यसरी त केही पार लाउन गाह्रो पर्छ क्या हो। मैले साँच्चै कोमलिकालाई देखाएको थिइनँ आज, अनि क्या हो दिनदिन नयाँ नयाँ मान्छे हिँडिरहेको छु त। आज फेरि यत्रो ठुलो मोटरसाइकलमा एकजना मोटो केटासँग हिँडिरहेको थियो, अस्ति बुढोसँग।
कस्तो मजा भयो नि आज। भोलि पनि जानुपर्छ है।
ओहो कोमलिका, क्या हो यति राति राति यस्तो लुगा लगाएर? अनि यो मान्छे को बत्ती बालेर?
ऊ मेरो नयाँ बोयफ्रेन्ड। हेर त, म त दिनकै लुगा चेन्ज गरेर बस्छु।
अँ देखियो, दिनदिनै लुगा मात्र होइन बोयफ्रेन्ड चेन्ज गरेको पनि देखियो
अनि सर आएपछि के तैँ जस्तो पाखे भएर बस्नु?
है। कस्तो ट्यालेन्ट,
हिजोभन्दा आज राम्रो, आजभन्दा अस्ति, दुई दिनको जिन्दगीमा गरौँला मस्ती।
कस्तो परिवर्तन भएको छ त्यो केटी। धोती चोलो लाएर हिँड्ने मान्छे अहिले यत्रो यत्रो छोटो छोटो लुगा लाएर, लुगा फेरि फेरि लाएर हिँड्छे। हामीसँग त झन् ठम ठम परेर बोल्दै बोल्दिनँ बत्ती बालेर।
ए बाउचा, मैले राति है यो
यहाँले सुन कहाँ खोलेर राख्नुहुन्छ त्यो हामीलाई कसरी थाहा हुन्छ भनेको? अलि पत्याउने कुरा त गर्नु न हजुर।
अब तिमी आउने अनि एकैचोटि मेरो सुन हराउने अनि कसलाई सोध्नु त?
यसो कतै खस्यो होला, राम्रोसँग हेर्नुहोस् न हजुर।
अब कुचो पनि लगाइसक्यो, सबैतिर खोज्यो, छैन, भेटेन।
हामीले यहाँको सुन चोरेका छैनौँ, बरु खान नपाएर हामी मर्न तयार छौँ, चोर्दैनौँ।
अहिलेसम्म सुन हराएको थिएन है, तिमीहरू पनि आउने सुन पनि हराउने भयो। अब के भन्ने, छुट्याउ छुट्याउ, अब पेट परेको छ नि त है, छुट्याउ छुट्याउ।
के सपना देखेको थियो बुढा? हाम्रो सपना त एक एक गरेर टुट्दै जाँदैछ। बरु गाउँमा गुन्द्रुक भात खाएर बसेको भए हुन्थ्यो।
कस्तो कुरा गरेकी तैँले? हिम्मत हार्नु त भएन नि।
कसरी हिम्मत नहार्नु? हुँदा हुँदा हामीलाई त चोरसम्मको भात लागिसक्यो।
धेरै चिन्ता नगर भयो। फेरि को आयो? झ्याउने गर्मी पनि कति हो। के हो होला?
ल अब खुलुक्क भन्, तिमीहरूले मेरो सुन कहाँ लुकाएको छ?
होइन, हामीले हजुरको सुन लुकाएको छैन हजुर। कस्तो जिद्दी गर्नु भयो भने बेकारमा।
चोरले म चोर हुँ भनेर त कसरी भन्छ त? अब ए भुस्टेकीहरू के टुवा पर हेरेर बसेको होला? कुटाइलाई धुलो पिठो बनाउ त, मेरो सुन कहाँ लुकाएको छ खुलुक्क भन्न लगाऊ ल।
हत्तेरिका। ए लौ न,
दिदी।
के भने भाइ पनि सुन मैले सुन लगाएको छैन भने कस्तो कुरा गरे तपाईँले भने? ए प्रभु छोड्नु न मलाई भने। सुन सुन यहीँ छ सुन। ए छोड्नु मलाई, यहीँनिर सुन। त्यसै मान्छे चोस लगाएर मैले भनेको होइन सुन्नु, हामीले लगाएको छैन भनेर। होइन, किन यसरी चोर लगाएर हामीले कुटाएको भन्नुहोस् त? हामीले लगाएको थिएनौँ नि त।
अब के गर्नु पाउँछ, अब बुढी भयो है, बिर्सेर ल्याउँछ। अब एकचोटिलाई माफ गर्ने पाउँछ।
हामीलाई चाहिँ माफ गरिदिनुहोस्।
हामीलाई चाहिँ माफ गरिदिनुहोस्। तपाईँ घरमा हामी भिखारी भएर त आएको होइनौँ नि, पैसा तिरेर बसिरहेका छौँ।
7000मा 7 दिन त हामी बाहिर नै सुत्यौँ, पिँढीमा, चिसो भुइँमा।
टोयलेट जाँदाखेरि पानी मारिदिने, खानेपानी लिनलाई 3 बजी उठ्नु पर्ने,
आँगनमा लुगा धुन नपाउने, छतमा लुगा सुकाउन नपाउने। अरे जिउमै लुगा धोएर जिउमै सुकाउने हो बत्ती बालेर।
हाँस्न पनि नपाइने, रुन पनि नपाइने, चर्कोसँग बोल्न पनि नपाइने। घर बसेपछि पाहुना आउनु नहुने अरे। उस्तो भए तपाईँले चप्पल पनि गर्नुहुन्छ होला बाहिर बसेर।
अब एकचोटिलाई दुःख भइहाल्यो है, गाह्रो नमान्नु।
आएको 1 महिना भएको छैन, 2 पटक त भाडा बढाउने कुरै गरिसक्नु भयो यहाँले। अब चाहिँ भयो पुग्यो। तपाईँको घरमा मात्रै होइन कि हामीले सहरमै बस्न सक्दैन।
बस्नुहोस्, मजाले बस्नुहोस् बुढा, के गरौँ?
हजुर ल,
ए भाइ उठ, हिँड। बदमास बुढी, तिम्रो यही बानीले गर्दा तिम्रो घरमा कोही टिक्दैन।
क्वा पाउँछ, अब कस्तो सानो मन परेको, अब पैसा चाहिँ फिर्ता हुँदैन है।
चाहिएन हामीलाई पैसा, तपाईँ खानुहोस्। त्यस्तै भन्छ हामीलाई थाहा थियो।
त्यो पैसाले नि पहिला गएर दाँत बान्नुहोस्, हट्नुहोस्।
क्वा अब यिनीहरू गयो अर्को आइहाल्छ नि, 8000मा बस्छ, अच्छो मतलब।
आफ्नै घर जाने अब।
तँ जस्तो क्यारेक्टरलेस केटी मेरो घरबाट निस्किहाल, जा।
कोमलिका, के भयो? के भयो?
राम्रो जिन्दगी जिउँछु भनेर सहर आए, तर मैले गलत बाटो अपनाएको रहेछु। मैले बुझिनँ कि गलत बाटो अपनाएर सही ठाउँ जाँदैन भनेर। मबाट ठुलो भुल भयो। अरूको लैलैमा नलाग्नु पर्ने रहेछ।
हो कोमलिका, हामीलाई आफ्नै गाउँ नै फाप्दो रहेछ।
यहाँ त हामीले झन् नराम्रोसँग दुःख पायो कोमलिका। गाउँमा यसो आफ्नो करेसाबारीतिर छिर्यो भने हरियो परियो त खान पाइन्छ। त्यत्रो परिश्रम गर्दाखेरि पनि भने जति पैसा नआउने, भाडा त्यत्रो महँगो, कसरी बस्न सकिन्छ यहाँ?
बरु सहरमा आएर आदि पुरुष भन्ने फिल्म हेरौँ भनेको खुब चर्चित थियो, त्यो पनि हेर्न पाइएन।
अनि त्यसमा त नि सीता भारतको छोरी भन्यो भने कहाँ हेर्न पाइन्छ त नि, बरु रेट्नु पर्ने।
अन्त फिल्मै ब्यान गरिदियो अरे नेपालमा, कसरी हेर्नु? भाग्य त रहेनछ क्या हाम्रो रमाइलो गर्ने सहरमा आएर। जाम कोमलिका, हामी आफ्नै गाउँमा गएर रमाम।
जिन्दगीको गोरेटोमा मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती थियो यहाँ आउनु। त्यसैले म थुक्न चाहन्छु।
एकचोटि फेरि थुक्दै कोमलिका। जाम कोमलिका, पुग्यो अब थुक पनि सक्यो।